तपाईँको सोचमा पर भएपछि वर्सिपरको जीवनशैली कस्तो हुनुपर्छ, अलिकति यो विषयमा बताइदिनुहोस् न।
वर्सिपरको बारेमा, एउटा आराधकको बारेमा भन्नु पर्दाखेरि हाम्रो आराधकको खास हाम्रो जीवनमा हामीले पाएको जिम्मेवारी नै यो हो कि हामीले वर्सिप गर्दाखेरि स्वर्गीय उक्रिनुपर्छ र परमेश्वर मण्डलीसँग बोल्नुपर्छ। होइन, मण्डलीलाई जिउँदो बनाउनु चाहिँ एउटा आराधकको काम हो। त्यो भन्छु म चाहिँ।
यस सन्दर्भमा जीवनलाई जाँच्नुको कतिको आवश्यकता छ?
कठिनाइ छ एकदमै यो बाटोमा हिँड्न है। गाउने बजाउने यी दिनहरूमा तपाईँले प्रकाशमा बोल्ने थुप्रै पाउनुहुन्छ, तर परमेश्वरलाई सुन्ने थोरै पाउँछ अहिले। अनि हामी परमेश्वरलाई सुन्ने चाहिँ हुनुपर्छ। एउटा आराधक भएपछि उसको जीवनशैली चाहिँ मान्छेले भन्दा नि परमेश्वर बोलेको चाहिँ सुन्नुपर्छ क्या त हामीले। अनि मलाई यस्तो लाग्छ, एउटा तपाईँ वर्सिप लिडर भएपछि, तपाईँ आराधना गर्ने भएपछि तपाईँले परमेश्वरलाई सुन्नु चाहिँ
तपाईँको मिठो सन्देशमा तपाईँ त यो सुरुमा त एउटा गायन क्षेत्रको एउटा व्यक्तित्व सिङ्गर हुनुहुन्थ्यो है, परमेश्वरको वचन गर्ने। तपाईँले कसरी चाहिँ प्रेरणा पाउनुभयो, म एउटा वर्सिपर हुन्छु, सक्छु, म एउटा आराधक भएर परमेश्वरको महिमा गर्न सक्छु भनेर कसरी चाहिँ तपाईँले प्रेरणा पाउनुभयो?
तपाईँले ठिक कुरा भन्नुभयो। म एक्चुअली चाहिँ गस्पलहरू गाउनु चाहिँ खुब रुचाउँथेँ। मैले यो गाउने क्षेत्रमा कस्तो लाग्छ भन्दाखेरि यो गस्पल चाहिँ म त्यति बेला गर्दा गर्दै चाहिँ मलाई चाहिँ वर्सिप अब मण्डलीमा भार आउनु थाल्यो वर्सिप गर्नु भनेर। परमेश्वरको जिम्मा सम्झेर मैले मण्डलीमा वर्सिप गर्दा गर्दै धेरै मान्छे सँगै हुन थाल्यो, धेरैजनाले आफू पनि परिवर्तन देख्न थाल्यो। त्यस बेला चाहिँ मैले बुझेँ कि मेरो कलिङ चाहिँ आराधना गर्ने, आराधना सञ्चालन गर्ने रहेछ भनेपछि त्यहाँदेखि चाहिँ मैले वर्सिप